मेहनत भनेको यही नै हो। यो घाममा चाहिँ हामीहरूले यसरी नै काम गर्नुपर्ने हुन्छ। अहिले जस्ट हामीहरू साथी र म चाहिँ यसो छहारीमा, यो घरको छहारीमा चाहिँ आराम गरेका छौँ।
Give 3000.
No.
ल ल ल पिले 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 हामीले बोझ लिएर चाहिँ हामीहरूले गर्नु पर्दाखेरि चाहिँ के कस्तो हुन्छ तपाईँहरूमा चाहिँ मैले लिएर नै आउनेछु। Welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा। आज पनि मैले फेरि त्यही गाउँ त्यही ठाउँ लिएर आएको छु। तर यही हो, काम भनेको चाहिँ सजिलो छैन यो काम चाहिँ होइन, एकदम हार्ड नै छ। किनकि अब यसरी पहाड जस्तो एरिया चाहिँ हामीहरूले काट्न पर्ने हुन्छ नि त, त्यसले गर्दाखेरि हार्ड नै छ होइन। तर यही हो, तपाईँहरूलाई मेरो भ्लगद्वारा चाहिँ मैले आफ्नो कामको विषयमा सो गर्न चाहन्छु, के कस्तो हुन्छ भनेर। यही हो, तपाईँहरू जति पनि यो कामको विषयमा चाहिँ अब लिङ्क हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ अब यो भिडियो चाहिँ स्पेसल हुनसक्छ, किनकि अब यसमा तपाईँहरूले अरू कुराहरू पनि जान्न सक्नुहुन्छ होइन। यो विषयमा लिएर चाहिँ घाम पानी सबै कुरा सहेर चाहिँ हामीहरूले चाहिँ अब यो काम चाहिँ गर्नै पर्ने हुन्छ, किनकि यो काममा पछाडिको सच्चाइ भनेको एकदम हार्ड छ होइन। घाम पानी सबै सहेर चाहिँ गर्नुपर्ने काम हो यो चाहिँ। अब प्लस तपाईँको मिसिन 10 किलोदेखि माथिको मिसिन चाहिँ आफूले आफ्नो शरीरमा बोझ उठाएर चाहिँ काट्नुपर्ने हुन्छ होइन। यसैले गर्दाखेरि चाहिँ काम चाहिँ हार्डै हुन्छ। तपाईँहरूलाई यही हो, मैले जति पनि यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो डाँडा काँडामा चाहिँ 10 किलोको बोझ लिएर चाहिँ हामीहरूले गर्नु पर्दाखेरि चाहिँ के कस्तो हुन्छ तपाईँहरूमा चाहिँ मैले लिएर नै आउनेछु। र जति पनि नयाँ तपाईँहरू मेरो च्यानललाई हेर्दै हुनुहुन्छ, यो भिडियो चाहिँ के कस्तो लाग्छ तपाईँहरूमा होइन, कमेन्ट, लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला। तपाईँहरूलाई म जे जस्तो हुन्छ त्यस्तै नै म तपाईँहरूमाझ राख्न चाहन्छु। अहिले चाहिँ म लिएर जान चाहन्छु तपाईँहरूलाई कामतिर। अहिले चाहिँ हामीहरूले चाहिँ भर्खर काट्यौँ होइन। यहाँसम्म चाहिँ कामको विषयमा भिडियो तपाईँहरूले देखिहाल्नुभयो होला। घाम चाहिँ बेसरी छ है। मेहनत भनेको यही नै हो। यो घाममा चाहिँ हामीहरूले यसरी नै काम गर्नुपर्ने हुन्छ। अहिले जस्ट हामीहरू साथी र म चाहिँ यसो छहारीमा, यो घरको छहारीमा चाहिँ आराम गरेका छौँ। अहिले फेरि जानुपर्ने हुन्छ। माथिल्लो जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिल्लो हिस्सा चाहिँ फेरि काट्नुपर्ने हुन्छ। अहिले म फेरि काट्दाखेरि तपाईँमा जोडिन चाहन्छु के कस्तो हुन्छ। अहिले जस्ट एकैछिन चाहिँ आराम गरेर तपाईँहरूलाई फेरि म चाहिँ माथिल्लोको
Orang tak baik. Ini siapa betul? No secret.
नसके
Cigarette. Give 3000.
No.
ल ल ल पिले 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 हामीले पिले।
You money banyak.
पानी भनेको चाहिँ शरीरलाई बहुत महत्त्वपूर्ण छ है।
Beli rokok beli. No, minta orang.
हामीहरूले यसरी बुझ्न सकिन्छ, किनकि अब हामीहरूले काम गर्दाखेरि चाहिँ एकदम ऊ हुन्छ नि त, पसिना बहुत निस्किन्छ नि त, किनकि
Rokok, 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 rokok. No good. Next time I come you, rokok, rokok, rokok. Every day, every day, every day.
Hard work छ क्या।
Every day satu rokok.
Problem.
No problem.
Your name change.
Ini bos. Ini bos.
Okay okay, यस्तै छ, अलिकति रमाइलो पनि गर्नुपर्ने हुन्छ, किनकि अब रमाइलो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि थकान चाहिँ अलिकति कम भएको फिलिङ हुन्छ नि त। अहिले भर्खरै साथीहरूसँग चाहिँ रमाइलो भयो होइन, रमाइलो गरेँ साथीहरूलाई चाहिँ, किनकि ऊ साइड मान्डो हो नि त, उसले चाहिँ अब हामीहरूलाई चाहिँ तेल पानी पुऱ्याउने काम गर्दछ। पानी पियो भर्खरै चाहिँ। अब यस्तै छ, किनकि पानी पिउनु बहुत जरुरी छ। अब हाम्रो शरीरदेखि जति पनि पसिना निस्किन्छ, जति पनि एनर्जी लस हुन्छ, अब हामीहरूले चाहिँ पानी पिएर त्यसलाई कभर गर्नुपर्ने हुन्छ होइन। अब डाँडा काँडा जस्तो ठाउँमा चाहिँ काम गर्दाखेरि यो 10 किलोको मिसिन जुन छ त्यो बोकेर काम गर्दाखेरि अलिकति शरीरलाई पनि थकान महसुस हुन्छ नि त। त्यसैले चाहिँ अब पानी पिएर एकछिन आराम गरेर त्यसैले चाहिँ कभर गरेर फेरि पनि यो डाँडामा चाहिँ जानुपर्ने हुन्छ। तपाईँहरूलाई के कस्तो हुन्छ म फेरि डाँडामा लिएर जान चाहन्छु। र तपाईँहरूले यो भिडियो कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ, यस्तै काम तपाईँहरूमा छ भने, तपाईँहरूले यस्तै काम गर्दै हुनुहुन्छ भने मैले जति पनि मेरो भ्लगद्वारा तपाईँहरू माझ राखेको छु तपाईँहरूलाई चाहिँ हेल्पफुल हुन सक्नेछ, सहयोग हुन सक्नेछ। किन भन्दा हामीहरूले डाँडा काँडामा काट्नु र तपाईँहरूले लेभल ठाउँमा काट्नु धेरै नै फरक हुन्छ। त्यसैले गर्दाखेरि हेर्नु होला कामको विषयमा कस्तो छ के छ। काम चाहिँ भर्खरै सकियो होइन, जे जस्तो थियो होइन मैले त्यस्तै नै तपाईँहरू माझ राखेको छु। सकभर तपाईँहरूको लागि चाहिँ राम्रो हुन सक्नेछ। तपाईँहरूले चाहिँ मन पराइदिनु होला भन्न पनि चाहन्छु म। किन भन्दा यो चाहिँ गर्मीमा चाहिँ यो पहाड जस्तो एरियामा चाहिँ होइन 10 किलोको मेसिन बोकेर काम गर्नु कुनै नर्मल नमानौँ, यसलाई चाहिँ कुनै नर्मल चिज होइन होइन, हार्ड चिज हो यो चाहिँ। अब यो पहाड सर्लक्कै पुरै तपाईँले जति पनि पछाडि देख्नुभएको छ यो सबै नै काटियो आज चाहिँ दुईजनाले। पछाडि साथीहरू आउँदै पनि छन् होइन, भर्खरै काम जस्ट सकिएको। साथीहरूले चाहिँ पल्लो साइड काट्यो भने हामीहरू दुईजनाले चाहिँ यो माथिल्लो पहाड सर्लक्कै पुरै काट्यौँ होइन। अब भोलि पनि बाँकी नै छ, भोलि पनि अब यो गाउँहरू काट्नै बाँकी छ। अनि त्यसपछि लगायत यो मासतिरको जुन तपाईँले देख्न सक्नुहुन्छ यो मासतिरको डाँडा एरिया चाहिँ सर्लक्कै काट्न पर्ने छ। यो चाहिँ अब कुन दिन हुन्छ, पर्सि या कुन दिन हुन्छ, हामीहरूले चाहिँ काट्नुपर्ने हुन्छ। यही हो। तपाईँहरू जति पनि नयाँ हेर्दै हुनुहुन्छ होइन, या चाहिँ मलेसियामा चाहिँ यसरी चाहिँ घाँस काट्ने भनेर आउन खोज्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि स्पेसल हुन सक्नेछ होइन। काम भनेको यही किसिमको हुन्छ, हार्ड वर्क हो। यसको पछाडिको रहस्य भनेको मैले तपाईँलाई स्टार्टिङमै भनेको थिएँ, यसको काम चाहिँ यही किसिमको हुनेछ। अब यही किसिमको तपाईँले जुन देख्नुभयो होइन, त्यही तरिकाले चाहिँ हामीहरूले चाहिँ काम गरिन्छ। र तपाईँहरू नयाँ आउँदै हुनुहुन्छ भने तपाईँले पनि यही किसिमले चाहिँ काम गर्नुपर्ने हुन्छ। अब यो घाम पानी सबै कुराहरू चाहिँ सहेर नै यसलाई चाहिँ हामीहरूले गर्नुपर्ने हुन्छ। यही भन्न चाहन्छु। र यही हो मेरो भिडियोमा चाहिँ तपाईँहरूले जति पनि अब हेर्दै हुनुहुन्छ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर होइन गरेर चाहिँ जति सक्दो चाहिँ माया गरिदिनु होला। किनकि मैले चाहिँ आफ्नो दुःख आफ्नो कामको विषयमा तपाईँहरू मजालाई चाहिँ म मेरो भ्लग चाहिँ यही बन्द गर्न चाहन्छु। र जहाँ जाँदै सब्सक्राइब पनि गरिदिनु होला। यही भन्दै अहिले चाहिँ म बिदा हुन्छु। हस् त, बाई।